अनि यहाँ युवाको चाहिँ हालत दाइ हेर्नु, हेर्नु युवाको
आफ्नो जीवन बनाएको छ। अनि अहिलेको स्थिति हेरौँ त है।
हेर्नु न, पुरा देखाउनु न,
हालत देखाउनु न क्यामेरामा, हेर्नु युवाको हालत के छ कतारमा, नेपालमा हाम्रो।
यस्तो छ। अब के भन्न चाहनुहुन्छ नेपाल सरकारसँग? अब तपाईँहरूले यदि अब केही डिसिजन दिनु भएन भने अब के गर्ने तपाईँहरू?
यही भन्ने हो। अब हामी कसरी पनि उडाइदिनु यहाँबाट, न त होटलमा
सर हामी अनुरोध गर्दैछु नेपाल सरकारसँग कि हामीलाई सोल्युसन गर्नु न।
हो
दिनु बस्ने खाना
अर्को नि देश छ कतर, हामी कतर घुमेर आएको म, साउदी घुमेर आएको म, दुबई घुमेर आएको म हो।
हो हो
मैले उताको नि हेरेको, उताको रहनसहन नि हेरेको, खानापानी नि हेरेको, अनि हाम्रो देशको नि हेरेको।
हो हो नेपालमा अब यस्तो छ स्थिति।
बस्न मन लाग्दैन नेपालमा, बस्न मन लाग्दैन, यस्तो स्थिति छ यहाँ।
अनि
यही कतरमा भयो भने, यही दुबईमा भयो भने सबै यात्रीलाई आफ्नो होटलमा लिएर जान्छ।
साउदीमा पनि यस्तो भए
हाम्रो नेपालको यो 12
हो
पनि त्यो सबै खाना पानी
बजेदेखि त्यहाँ पानीको भित्र हामी बसेछौँ।
हो
सबै दिन्छ साउदीमा पनि,
जेबीमा 200 रुपियाँ छ, अब पानी खाने कि ट्याक्सी तिरेर लजमा जाने, त्यो भन्नु तपाईँ।
पैसा पनि छैन। खाना खाने
बिजोग छ स्थिति। ल अब एकदमै अब हाम्रो पनि एकदम अनुरोध छ कि तुरुन्त अहिले यो जति नेपालीहरू अथवा यो जति युवाहरूले अहिले यो दुःख पाइरहनु भएको छ तुरुन्त उहाँहरूको समस्या समाधान गरिदिनु पर्यो। कि त होइन भने उहाँहरूको यहाँ अब कहिलेसम्म फ्लाइट नहुन्जेलसम्मको समयको लागि यहाँ बस्ने व्यवस्था गरिदिनु पर्यो, होइन भने यो दिन हुन्छ फ्लाइट भनेर उहाँहरूले फिक्स डिसिजन दिनु पर्यो।
त्यो पनि क्लियर भनिदिनु पर्यो सर।
सर फेरि भिसा पनि एक्सपायर छ मेरो, 2 दिनको पछि भिसा एक्सपायर छ।
एक्सपायर हुने अवस्था छ, बिजोगै बिजोग छ होइन त स्थिति।
अब भन्नु सर। अनि अब भिजा एक्सपायर भयो भने कसले
कसले पैसा दिन्छ?
हो
कम्पनीमा 1.5 लाख रुपियाँ बाँकी
दिन्छ पैसा सर?
भिजा एक्सपायर पनि कसले पैसा
पनि छ मेरो,
कसले तिर्छ पैसा यसको?
हो हेरौँ त है।
कसले तिर्छ पैसाहरू?
यहाँ अमिर मान्छे छ, सबै गरिब मान्छे छ।
हो
अनि यहाँ
यहाँ 20,000 महिनाको सेलरी कमाउने मान्छे हो दाइ,
हो
नेपालबाट उडेर गएछ विदेशमा, लात जुत्ता खाएर कमाएर पैसा यहाँ नेपालमा पठाएर यहाँ नेपालको मान्छे हामीलाई चिन्दैन।
20,000 30,000को महिना सेलरी कमाएर हामी घर पठाउँछौँ। 1.5 लाख रुपियाँ एकैचोटि तिर्यो भने कहाँबाट दिन्छ?
गाह्रो छ स्थिति। ल
यहाँको सरकार।
हुन्छ, ल तपाईँहरूको एकदम आवाज यो सम्बन्धित निकायमा र नेपाल सरकार समक्ष पुगोस्, हाम्रो पनि यही कामना छ है।
हस् सर,
ल
ल ल,
धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद छ, एकदमै धैर्य धारण गर्नु होला।
त्यही सोचेर हामी नि भनेको दाइ कि हाम्रो आवाज सरकारसँग जान्छ, त्यही सोचेर हामी नि भनेको।
हजुर ल भन्नुहोस्। हजुर अवश्य हो, एकदम एकदम। ल है त, ल एकदम यहाँले एकदम अब बस्नु होला, जस सकारात्मक केही सन्देश आउँछ भन्ने हामीले पनि अपेक्षा गर्छौँ है। ल thank you सबैजनालाई।
हस् हुन्छ दाइ, thank you दाइ।
ल हस्।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
तपाईँहरूको चाहिँ
हामीहरूको 11 बजेको, हिजो 11 बजेको।
11 बजेको
हिजो राति 11 बजेको फ्लाइट थियो,
कति बजीदेखि तपाईँ ए भनेपछि त हिजो कति बजीदेखि यहाँ हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ यता
12 बजेदेखि बाहिर आउनुभएछ।
6 बजेदेखि स्टार्ट, अहिले कति बजी?
24 घन्टा हुनु लाग्छ,
24 घन्टा भयो
उहाँले
रातभरि यही हुनुहुन्छ।
रातभरि यही बसेको।
के भनेको छ, तपाईँहरू तल जानुहोस्, हामीले व्यवस्था गर्छौँ तपाईँहरूको लागि सबै थोक। तर हामीहरू बाहिर आए, तर केही पनि गरेको छैन अहिलेसम्म।
प्लेनमा के भनेको थियो, तपाईँ बाहिर जानुहोस्, मान्छे होटलमा लिएर जान्छ।
हामीलाई रोडमा छोडिदिएको छ यो नेपाल एयरलाइन्सले, केही पनि गरेको छैन।
यहाँ आएर केही पनि मान्छे आएन कोही पनि।
कुन एयरलाइन्स छ तपाईँहरूको?
नेपाल एयरलाइन्स
नेपाल एयरलाइन्स। कतिजनाको ग्रुपमा हुनुहुन्छ तपाईँहरू?
हामीहरू 265,
त्यसमा दुईजना मान्छे छ के, हिमालय नेपाल दुई मान्छे छ यहाँ।
265 जना।
नेपालमा 265 जना, अनि हिमालयमा पनि त्यति होला। तर हामीहरूलाई केही पनि वास्तै गरेको छैन कम्पनीले।
अनि हिमालयको मान्छे 180 जना छ,
हिमालयन, त्यसपछि नेपाल एयरलाइन्स लगायतको सबै गरेर 250 जनाको समूहमा तपाईँहरू हुनुहुन्थ्यो होइन?
होइन, त्यसमध्ये समथिङ 600-700 जना होला, समथिङ 500-600 जना जति होला।
दुइटै फ्लाइटको मान्छे छ यहाँ।
सबै गरेर।
हजुर,
अनि अब
5-6 अति नेपाल एयरलाइन्सके मान्छे धेरै छ। अति
सबैभन्दा धेरै नेपाल एयरलाइन्सको।
265जना 265 जना छ।
अरू मान्छे गइसक्यो।
अनि तपाईँहरू जस्तो कुन मेन पावरबाट, कुन कुन मेन पावरबाट जाँदै हुनुहुन्छ तपाईँहरू?
फ्लाइट मिलाएर
छुट्टीमा आएको
छुट्टीमा आउनुभएको?
छुट्टीमा आएको,
टिकट पनि हाम्रो आफ्नै हो, भिसा पनि 27 गते एक्सपायर हुने बेला छ। अब पैसा सैसा थियो 2-4 हजार,
पैसा
ए तपाईँहरू सबै छुट्टीमै आउनुभएको हो सबै?
आज फ्लाइट हुन्छ भनेर
पैसा छैन।
छुट्टीमा आएको।
त्यसमा नयाँ पनि आदमी छ, हामी त नयाँ हो, नयाँ जान लागेको।
हामीहरू छुट्टीमा आएको,
ए अनि अब के भन्दैछ त एयरलाइन्सले, के भन्दैछ?
अहिले केही रिस्पोन्स दिइरहेको छैन यताबाट।
क्यान्सल भएको प्लेन।
केही पनि आएर केही पनि भन्दैन।
हजुर।
अनि हामीलाई भनेको कि तपाईँहरूको चाहिँ प्लेन क्यान्सल भएको, कतारमै ब्लास्ट भएको छ, ठिक छ, हामीलाई नि थाहा छ।
हो हो
हामीलाई बाहिर निकाल्न भनेको कि तपाईँहरू बाहिर जानु, बोर्डिङ पास सबै लिएको। अनि हामी भनेको कि यहाँबाट फेरि हामी कहाँ जाने 12 बजे, बारिस पनि हुँदैछ, कहाँ जान्छ, कहाँ जाने हामी?
हो हो
भित्रको दाईहरूले भने ठिकै छ, तपाईँहरू आफ्नो लगेज राख्नु, लगेज चिलिनु, अनि त्यसपछि सबैको चाहिँ मिलाइदिन्छु, हामी व्यवस्था गरिदिन्छु। हामीले लगेज बोर्डिङ पास सबै खिलाउँछ
होटलमा लिएर
भनेको थियो,
तिनीहरू भन्यो कि आफूहरू आफ्नो आफ्नो ब्याग लिनु अनि बाहिर जाने, बाहिर गएपछि नि होटलको व्यवस्था हुन्छ नि। अनि हामी बाहिर निस्केको, अनि त्यसपछि थाहा छैन कोही कोही मान्छे कहाँ गयो 12 बजीसम्म भोके प्यासे सुतेको छु दाइ, न कोही खाना न कोही पानी, कोही सोध्न पनि आएन अहिलेसम्म।
छैन। त्यसपछि
अहिले चाहिँ 200 रुपियाँ छ, मेरो घर जनकपुर हो, 1500 रुपियाँ लाग्छ टिकट। कसरी जाने पर्सु फ्लाइट छ, आफूले भने पर्सु फ्लाइट छ, 2 दिन म काठमाडौँमा कसले मलाई बसाएर खियाउँछ 2 दिन काठमाडौँ।
अब? अनि उहाँहरूले अब बाहिर हामी व्यवस्था गर्छौँ, बस्ने व्यवस्था गर्छौँ भन्नु भएन?
भन्नुभएको पहिला
फ्लाइट भित्र पनि भन्नु छ, तपाईँले बाहिर जानु, मान्छे आएर होटलमा लिएर जान्छ तर यहाँ पनि भनेछ लगेज लिएर जाऊ, मान्छे मिलाएर
भनेर,
वेटिङ रुममा हाम्रो सबै चेक जाँच भइसकेर वेटिङ रुममा पुग्यो।
हजुर।
त्यहाँबाट फेरि अब त्यो उता मिसन हानेको भन्ने भएपछि क्यान्सल भयो।
क्यान्सल भयो।
क्यान्सल भइसकेपछि उहाँहरूले चाहिँ तपाईँहरूको लागि बस्नको लागि
व्यवस्था गर्छु भन्नुपर्ने त गर्नुपर्ने हो नि त
भनेको। अनि सबै सामानहरू तपाईँहरूको आफ्नो सामान लगेजहरू जिम्मा लिनु भनेर लिएर अनि भित्र पनि हामीले यो कुरा उठायौँ। उठाउँदाखेरि बाहिर जानुहोस्, बाहिरबाट पनि तपाईँहरूलाई सेटिङ गरिन्छ भन्ने भयो। बाहिर लिएर छोड्दै
बाहिर पन्छ्याइयो मात्रै, त्यसपछि व्यवस्था छ होइन।
यहाँको कर्मचारीले तपाईँको त्यो राति 2-3 बजीतिर ड्युटी सकेर निस्किँदा कति रमाइलो रहेछ भन्दै हिँडेको कर्मचारीहरूले।
अरू फ्लाइटले त गइसक्यो होटल बुकिङ,
आज हाम्रो फ्लाइट हुन्छ, हामी पैसा राखेर के गर्छौँ
भनेर पैसा सबै दिनुभयो। अहिले तपाईँसँग गोजीमा साथमा केही पनि छैन। अनि रातभरि के खानु भयो त?
पानीको बोतलको
24 घन्टा भइसक्यो। हजुर,
सामान्य एउटा बोतल पानी किन्न आउन 45 रुपियाँ 50 रुपियाँ अनि कसरी बाँच्ने हामी चाहिँ यहाँ चाहिँ केही नभएको दुई पैसा नभएको मान्छेले
50 रुपियाँ लिन्छ। अब अनि यति धेरैको सङ्ख्यामा हुनुहुन्छ, अनि तपाईँहरूको अहिलेसम्म अनि कतै कतै के के गुनासो गर्नु भएन कतै अहिलेसम्म यत्रो भयो भने?
पुलिस भनिरहेछ तपाईँहरू यो बाटो पनि ब्लक गरेको थियो।
ओहो, बिचरा पुलिसले त त्यो भिड हटाउने मेलो मात्रै हो, त्यो अरू सम्बोधन केही गर्ने होइन।
बाटो ब्लक पुलिसले के भन्यो, हामी फोन लगाइरहेको छु, फोन उठाइरहेको छैन या फोन लागिरहेको छैन यस्तो भनिरहेछ, तपाईँहरू साइडमा बस्दै गर्नु, आयो भने हामी डिसिजन दिन्छौँ, यसरी पुलिसले भनेछ।
ल अब के गर्ने त तपाईँहरू, अब के गर्ने त?
कति बजी फ्लाइट हुन्छ? आज बेलुकासम्म यहाँ बस्नु, हामी बस्छु,
कतिबाट फ्लाइट हुन्छ, न फ्लाइट भएपछि खानापिना दिन्छ,
हुँदैन फ्लाइट त्यो पनि त भनिदिनु पर्यो नि।
हामीले भन्न खोजेको के हो भने हामीले फिक्स टाइम
दिनु पर्यो, त्यति
बरु अब होइन जे छ अब घरमा गएर भाडा दिन्छौँ, 10, 8, 9 दिनै बस्नु पऱ्यो भने त घर जानु पऱ्यो, काठमाडौँ बसेको उपाय छैन हाम्रो।
हेर्नुहोस् त, अब आफ्नै गाउँमा आफ्नै देशमा नै अब एक प्रकार एक हिसाबको भिखारी हुनु परेन। अब
डिसिजनै दिएन कि हामीलाई
आफ्नै देशमा हो नि त्यो भन्छ नि, भिजिटमा आउँछ नि मान्छे घुम्न,
हो त्यस्तो अलपत्र पर्नु पऱ्यो होइन।
त्यस्तै हामी हाम्रै देशमा हाम्रै पहिचानै छैन।
अरू एयरलाइन्सले त जे जसो भने व्यवस्थापन गर्छन् कि, तर हाम्रो यो एयरलाइन्स, यो नेपाल एयरलाइन्स भनेको यति कचडा एयरलाइन्स
बाहिर विदेश खटेर यहाँ पैसा पठाएर यहाँ सबै
रेमिट्यान्सले देश चल्यो। अनि अहिले जो फेरि
हाम्रो अवस्था परेछ, अहिले हाम्रो समस्या छ, अहिले हामीले चिन्ने कोही छैन। कुरा त्यो हो भन्नाले उयो जसको पारा त्यसकै उयो। अब यदि तिनीहरूले मौका पाछ भयो, हामी को
अत्यन्तै यस्तो अवस्था छ हेर्नु, यस्तो युवाहरू जो युवाहरूको
त्यसैको लाठी हो यो।
यदि हामीले विदेश कमाउन छोड्यो नि, एकअर्काले काटेर खान्छ।
किनकि त्यही युवाहरूले पठाएको रेमिट्यान्सले आज देश चलेको छ, आज यो नेताहरूले आफ्नो जीवन बनाएको छ। अनि अहिलेको स्थिति हेरौँ त,
हेर्नु युवाको हालत के छ कतारमा, नेपालमा हाम्रो
यस्तो छ। अब के भन्न चाहनुहुन्छ नेपाल सरकारसँग? अब तपाईँहरूले यदि अब केही डिसिजन दिनु भएन भने अब के गर्ने तपाईँहरू?
सर हामी अनुरोध गर्दैछु नेपाल सरकारसँग कि हामीलाई सोल्युसन गर्नु। अर्को नि देश छ कतर, हामी कतर घुमेर आएको म, साउदी घुमेर आएको म, दुबई घुमेर आएको म हो। मैले उताको नि हेरेको, उताको रहनसहन नि हेरेको, खानापानी नि हेरेको, अनि हाम्रो देशको नि हेरेको। बस्न मन लाग्दैन नेपालमा।
नेपालमा अब यस्तो छ स्थिति।
बस्न मन।
अनि
यस्तो स्थिति।
यहाँ यही कतरमा भयो भने, यही दुबईमा भयो भने सबै यात्रीलाई आफ्नो होटलमा लिएर जान्छ।
साउदीमा पनि यस्तो भए पनि त्यो सबै खाना पानी सबै दिन्छ साउदीमा पनि।
हाम्रो नेपालको यो 12 बजेदेखि त्यहाँ पानीको भित्र हामी बसेछौँ। जेबीमा 200 रुपियाँ छ, अब पानी खाने कि ट्याक्सी तिरेर लजमा जाने त्यो भन्नु तपाईँ।
पैसा पनि छैन खाना खाने।
बिजोग छ स्थिति। ल अब एकदमै अब हाम्रो पनि एकदम अनुरोध छ कि तुरुन्त तुरुन्त अहिले यो जति नेपालीहरू अथवा यो जति युवाहरूले अहिले यो दुःख पाइरहनु भएको छ तुरुन्त उहाँहरूको समस्या समाधान गरिदिनु पर्यो। कि त होइन भने उहाँहरूको यहाँ अब कहिलेसम्म फ्लाइट नहुन्जेलसम्मको समयको लागि यहाँ बस्ने व्यवस्था गरिदिनु पर्यो, होइन? होइन भने यो दिन हुन्छ फ्लाइट भनेर उहाँहरूले फिक्स डिसिजन दिनु पर्यो।
त्यो पनि क्लियर भनिदिनु पर्यो सर।
सर फेरि भिसा पनि एक्सपायर छ मेरो, 2 दिनको पछि भिसा एक्सपायर छ।
एक्सपायर हुने अवस्था छ, बिजोगै बिजोग छ होइन त स्थिति।
अब भन्नु सर। अनि अब भिजा एक्सपायर भयो भने कसले
कसले पैसा दिन्छ?
कम्पनीमा 1.5 लाख रुपियाँ बाँकी
दिन्छ पैसा सर?
भिजा एक्सपायर पनि
पनि छ मेरो।
कसले
कसले पैसा
हो
तिर्छ पैसा यसको?
कसले तिर्छ यो पैसाहरू?
हेरौँ त यी।
यहाँ अमिर मान्छे छ, सबै गरिब मान्छे छ।
हो
हामी यहाँ
यहाँ 20,000 महिनाको सेलरी कमाउने मान्छे हो दाइ।
हो
नेपालबाट उडेर गएछ विदेशमा, लात जुत्ता खाएर कमाएर पैसा यहाँ नेपालमा पठाएर यहाँ नेपालको मान्छे हामीलाई चिन्दैन।
20,000 30,000को महिना सेलरी कमाएर हामी घर पठाउँछौँ। 1.5 लाख रुपियाँ एकैचोटि तिर्यो भने कहाँबाट दिन्छ?
गाह्रो छ स्थिति। ल
यहाँको सरकार।
हुन्छ, ल तपाईँहरूको एकदम आवाज यो सम्बन्धित निकायमा र नेपाल सरकार समक्ष पुगोस्, हाम्रो पनि यही कामना छ है।
हस् सर, धन्यवाद।
ल ल सबैलाई धेरै धेरै धन्यवाद छ, एकदमै धैर्य धारण गर्नु होला।
त्यही सोचेर हामी नि भनेको दाइ कि हाम्रो आवाज सरकारसँग जान्छ, त्यही सोचेर हामी नि भनेको।
हजुर ल भन्नुहोस्। हजुर अवश्य हो, एकदम एकदम। ल है त, ल एकदम यहाँले एकदम अब बस्नु होला, जस सकारात्मक केही सन्देश आउँछ भन्ने हामीले पनि अपेक्षा गर्छौँ है। ल हस्, thank you सबैजनालाई।
हस् thank you दाइ।
ल हस्।
यति धेरै सबै धेरै नेपालीहरू विदेश छ भने के रहन्छ हौ नेपालमा जनता?
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।